वर्षा लागेसँगै किसानहरु बिउको जोहो गर्नेदेखि खेतको बारेमा चिन्ता गर्नुपर्ने हो। तर नेपालमा भने धान खेती गर्ने यस प्रमुख सिजनमा किसानको ध्यान रासायनिक मलतर्फ हुन्छ। सरकारले विगतमा किसानलाई रासायनिक मल उपलब्ध गराउने गरेकोले यसको अभावमा खेती गर्न सम्भव छैन। मल नहाले उत्पादन हुँदैन, हाल्न खोजे पाइँदैन। यस्तो दोहोरो मारमा परेका किसानलाई समयमा मल दिलाउने विषयमा सरकार अझै गम्भीर भने देखिएको छैन। एक रिपोर्ट।
कुनै समय नेपालको खेतीमा अर्ग्यानिक मल मात्र प्रयोग हुन्थ्यो, तर कृषि उपज बढाउने नाममा अहिले सरकारले नै अनुदानमा रासायनिक मल वितरण गर्न थाल्यो। यसको प्रयोगले कृषि उपज त बढ्यो, तर यो मल प्रयोग भएको खेतमा अर्ग्यानिक मल प्रभावहीन हुने भयो। बानी बिगार्न हतार गर्दै रासायनिक मल बाँडिएको भए पनि हाल भने हरेक खेतीको सिजनमा मलको अभावको समस्या दोहोरिने गरेको छ। अहिले रामेछापका किसान मलकै कारण चिन्तित बनेका छन्। मानो रोपेर मुरी फलाउने आशामा रहेका किसान बजारमा मल नपाएसँगै निराश बनेका हुन्।
मल पाइएन, मकै गइहाल्यो, धानलाई मल आइदिए कस्तो हुन्थ्यो मेरो। हामी घर खेती हुने मान्छेलाई मकै छैन, अब धानमा आउँछ कि आउँदैन, काहीँ मल पाइएन हाम्रो लागि।
रामेछापमा वार्षिक युरिया 3752 टन, 1957 टन डिएपी र पोटास 1039 टन आवश्यकता परे पनि त्यो अनुसार वर्षेनी मल आपूर्ति नहुँदा मल अभाव हुने गरेको छ। मल आपूर्तिको जिम्मेवारी पाएको कृषि ज्ञान केन्द्र भने सबै दोष सरकारलाई दिँदै पन्छिने गरेको छ।
स्थानीय तहहरूले चाहिँ यसो मल अभाव भएको कारणले गर्दा के गर्नुपर्ने भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ समन्वयको भूमिका उहाँहरूको मिटिङहरूमा उपस्थित भइदिने जस्ता कामहरू चाहिँ गर्न सक्छौँ। साल्ट ट्रेडिङहरूलाई भन्दिनँ, यसरी चाहिँ हामी चाहिँ गर्छौँ। नत्र भने सुरुमा पनि हामीहरूलाई चाहिँ जिल्लाको कति माग हुन्छ, कति चाहिँ राख्ने भनेर पनि सोध्नुहुन्छ कि सामग्रीहरूले। त्यति बेला पनि हामीहरूले चाहिँ यतिसम्म हाराहारीमा हाम्रो जान सक्छ र हामीले सुरुमै क्वान्टिटी चाहिँ त्यहाँ टिपाइदिइरहेका हुन्छौँ।
त्यस्तै नुवाकोटमा रासायनिक मलको लागि किसानले निकै सकस बेहोर्ने गरेका छन्। मलका लागि जिल्लाका दुर्गम भेगबाट सदरमुकामसम्म लामो बाटो हिँडेर आउँदा पनि मल नपाएको कृषकहरूको गुनासो छ।
दुईजना मान्छेमा एउटा बोरा बाँड्दैछ भन्यो, त्योबाट नापा गर्ने फेरि हामी फेरि अब घर फर्किनु हामी। हामीलाई केही अब उपाय छैन। अब हामीले जति अब यो मकै पनि बिग्रियो, अब हामी अब किसानलाई मार गर्ने भयो। यो नेपाल सरकारले के गर्ने हो, अब उहाँहरू अब जानुहोस्। अब यदि हामी के बरु नभए जनताले बरु गोली ठोकेर मारिदिनुहोस् बरु।
अहिले उहाँ धान चाहिँ 2500 अरे कुरा मात्रै सुन्यौँ, तर हामीले मल पाएन। अनि बेकारमा फर्केर आयो। अब के गर्ने, घरमा गएर अब खोइ मल भन्लान्, मल त अब खोइ त अब मल पाएन, के गर्ने, अब त्यतिकै फर्केर आयो भन्ने।
सप्तरीको व्यथा पनि नुवाकोट र रामेछापको भन्दा फरक छैन। कुल 35,000 हेक्टर जमिनमा धान खेती हुने गरेको सप्तरीमा 30,000 मेट्रिक टन मल खपत हुन्छ। यसअघि मल खाद समयमा नपाएर गहुँ खेतीको समयमा पनि खेत बाँझै राख्नु परेको किसानको गुनासो छ। सरकारले अनुदानको मल समयमा नदिएको अवसरलाई उपयोग गर्दै व्यापारीले मलको चर्को मूल्य उठाउने गरेका छन्।
वार्डेमे छै की कहै छै जे 3टा खुरियामे, 2टा जोगनीमे नहि छै, एकोटामे कहै छै छेबे नहि केलौ, नहि देबो। पछा काल जे कहै छियै तऽ कहै छै नहि देबो जो, कहै छै एते महग किया बेचै छी, कहै छै देबे नहि करबै, नहि छै खाद।
जिल्लामा एक त थोरै मल आउने र आए पनि बिचौलियाले मनपरी गर्ने गरेको किसानको गुनासो छ। तर प्रशासन भने यसलाई नियन्त्रण गर्न कदम चालेको दावी गर्छ।
धान खेतीमा मलखाद प्रयोग गर्ने सन्दर्भमा सप्तरी जिल्लामा धेरै क्षेत्रफलमा धान खेती हुने र यहाँ डिमान्ड एकदम हाई छ र अब हामीले माग गरे बमोजिमको मलखाद आपूर्ति भयो भने त्यसलाई न्यायोचित वितरण गरेर सबै किसान कहाँ पुर्याउने हाम्रो कमिटमेन्ट हो।
सरकारले खेतीयोग्य जमिन बाँझो राख्न नपाउने भन्दै कार्यविधि नै बनाएको छ। अटेर गर्नेलाई नगद जरिवाना गराउने समेत भनिएको छ। तर सरकारकै कारण जमिन बाँझो हुने अवस्थामा के हुन्छ भन्ने प्रश्न यति बेला आम किसानले गरिरहेका छन्, जसको उत्तर तत्कालै दिनु सम्बन्धित निकायको दायित्व हो। समयमा मल दिन नसक्नेले अनेक नियम लगाउन मिल्छ, यो प्रश्न पनि अझै अनुत्तरित नै छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रामेछापबाट अनिता थापा मगर, नुवाकोटबाट दुर्गा पनेरू र सप्तरीबाट ललिता शाहको रिपोर्ट।